बडादसैँको 11 दिन पापाङ्कुशा एकादशीको अवसरमा बिहिबार भक्तपुरको मध्यपुरथिमिमा मल्लकालीन युद्धको झल्को दिने गरी खाँ पिहाँवइगु जात्रा गरिएको छ। तत्कालीन राजदरबारको रूपमा रहेको लाय्कुस्थित तलेजु भवानीको थो छेंबाट खड्ग, तरबार, ढाल, युद्धकवच लगायत मल्लकालीन युद्धमा प्रयोग हुने साधन बोकेर युद्ध कला प्रदर्शन गर्दै उक्त जात्रा सम्पन्न गरिन्छ। दरबारसँग सम्बन्धित फरक समुदायलाई सहभागी गराइने खाँ पिहाँवइगु जात्रामा गुठियाले जामा लगाई खड्ग, ढाल र तरबार हातमा बोकेर नगरका विभिन्न टोलमा तत्कालीन युद्ध कला प्रदर्शन गर्दछन्। तत्कालीन दरबारबाट निकाली यो जात्रालाई थहनिया टोल, माथिल्लो टोलको रूपमा इनाए टोल, दुई पोखरी हुँदै दियु भैरवसम्म र कोहनिया टोल, तल्लो टोलको रूपमा दथु टोल हुँदै बालकुमारीसम्म प्रदर्शन गरिएको थियो। जात्रामा दशैंको नवमीमा तलेजु भवानीलाई चढाएको बलि र कोटभित्र अवस्थित देवता र दरबारको राजदण्डलाई समिति गराएर नगर परिक्रमा गराइन्छ। जात्रा अवलोकनका लागि स्थानीयवासीको ठूलो भिड लाग्ने गर्दछ।
दर्शकवृन्द, अहिले हामी मध्यपुरथिमीबाट प्रत्यक्ष प्रसारणमा छौँ। मल्लकालीन समय करिब 700 वर्ष अगाडिबाट सुरु भएको खाँ पिहाँवइगु जात्रा अर्थात् घुँडा बाहिर निकालिने जात्राको प्रत्यक्ष।